पूर्जा काटिँदैन यहाँ। हेर्नुहोस् है, त्यो फुटेज पनि हाम्रो जासुस क्यामेराले कैद गरेको छ है। त्यस्तो काण्डलाई हामीले ओझेल त्यसलाई अलिक पछि पारेर हामीले यो काण्डतिर हामी लाग्यौँ। यो काण्डतिर लागिसकेपछि उहाँले योभन्दा अगाडि अलि अगाडि तिहार दसैँभन्दा अगाडि 1,20,000 माग्नु भएको थियो थप। पहिला 80,000, त्यहाँबाट पहिला 50,000, त्यहाँबाट 30,000, 80,000 भयो। अनि त्यस पछाडि चाहिँ उहाँले 1,20,000 मागेर 2 लाख चाहिँ पहिला दिनुहोस्, 2 लाख काम भइसकेपछि दिनु होला भनेर भन्नुभएको थियो उहाँले, होइन।
ब्याङ्कबाट ऊ थियो, उहाँ चाहिँ सरसँग साइन गराउन लगाएको म।
यो पहिला सिग्नेचर गराउनु भएको हो तपाईँले?
हजुर।
के अरे पूर्जाहरू मैले ऋण चाहिँ के अरे निकालेको थिएँ, ऋण चाहिँ के अरे चुक्ता गरेँ, चुक्ता गरेर यो ब्याङ्कको कर्मचारी सहित आएर यहाँ चाहिँ फुका गर्ने भनेको उहिलेको चाहिँ आज चाहिँ थाहा भयो फुका गरेको छैन। म आज आएको बिहिबार 10 बजे आएको, आजसम्म के अरे मेरो काम भएको छैन, म बिरामी छु।
उहाँलाई मैले चाहिँ यहाँ पठाएँ। अनि यहाँ आउनुभयो। अनि यहाँ आइसकेपछि ऊ त्यो स्थानमा उहाँले चाहिँ 50,000 रुपियाँ गोजी हाल्नुभयो।
50,000 रुपियाँ तपाईँले आफ्नै आँखाले देखेको भने दर्शकमा एउटा प्रश्न चाहिँ के छ भन्दाखेरि यो सिभिल सर्भिस प्रोभाइडर राष्ट्रका चाहिँ भनौँ न अड्डाहरूमा चाहिँ जस्तो प्रशासनमा प्रहरी प्रशासनको पहरा हुनु ठिक हो, यसै गरी जिल्ला प्रहरी कार्यालयमा हुनु ठिक हो, इलाका प्रशासन कार्यालयहरूमा हुनु ठिक हो, मालपोत कार्यालयमा प्रहरीको पहरालाई कसरी हेर्नु भएको छ तपाईँले?
किन आँखा देखेँ मैले यहाँबाट। अब।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म विष्णु कुमार देवकोटा। दर्शकवृन्द, आजबाट लुम्बिनी प्रदेशलाई लक्षित गरी दाङ जिल्लालाई आधार बनाएर लुम्बिनी छड्के कार्यक्रम सुरु भएको यहाँहरूलाई सहर्ष जानकारी गराउँदछौँ। हामीसँग करिब 25 भन्दा बढी युट्युब च्यानलहरू मार्फत यो छड्के हामीले तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, कार्यक्रमको थालनीमा हामीले गत शुक्रबार मालपोत कार्यालय तुलसीपुरबाट दुईजना कर्मचारी करिब 4 लाख रुपैयाँ रकम सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेपालगञ्ज सम्पर्क कार्यालयको टोलीले करिब 4 महिनाको लामो इन्भेस्टिगेसन पश्चात कार्यकक्षमै अर्थात् मालपोत कार्यालय भित्रैबाट सेवाग्राहीसँग रकम असुल्दै गर्दाखेरि पक्राउ पर्यो र पक्राउ परेका ती दुवैजनालाई अहिले थप अनुसन्धानको लागि कस्टडीमा लिएको छ। दर्शकवृन्द, रेभेन्यू कलेक्सनको हिसाबले देशकै प्रमुख एउटा चाहिँ स्रोत मानिएको देशैभरिका मालपोत कार्यालयहरूमा हुने सानातिना घुसका कुराहरूलाई सेवाग्राहीले समेत फास्ट मनी भनेर त्यसलाई चाहिँ इग्नोर गरेको अवस्था थियो भने अहिले करिब करिब 4 लाख रुपैयाँ बराबरको रकमसहित कार्यकक्षबाटै कर्मचारीहरू पक्राउ पर्दा अन्य सहकर्मी कर्मचारीहरूमाथि परेको मानसिक प्रभाव, यसैगरी सेवाग्राहीमाथि परेको मानसिक प्रभाव र यसैगरी यो कार्यालयका कर्मचारीलाई हेर्ने अन्य सेवाग्राहीहरूको नजर कस्तो छ त भन्ने विषयमा हामी यति बेला तुलसीपुर मालपोत कार्यालयमा आइपुगेका छौँ। आदरणीय दर्शकवृन्द, घटनाको फेरिस्त अनुसार घुस रकम लिइरहेको अवस्थामा कार्यालय मालपोत कार्यालय तुलसीपुरको तामेली फाँटमा कार्यरत नासु पुष्पराज गिरी र कार्यालय सहयोगी मिनराज गैरे, कार्यालय सहयोगी मतलब पिउन, उहाँहरूले सेवाग्राहीसँग 3,30,000 रुपैयाँ नगद क्यास लिँदै गर्दाखेरि अख्तियारको टोलीले उहाँहरूलाई पक्राउ गरेको छ। जग्गा नापजाँच गरी पूर्जा बनाइदिने भन्दै उहाँहरूले सो रकम सेवाग्राहीबाट लिँदै हुनुहुन्थ्यो। उहाँहरू पक्राउ गर्दै गर्दाखेरि हाम्रो क्रु मेम्बरले खिचेको यो एक्सक्लुसिभ भिडियो तपाईँले हेर्न सक्नुहुन्छ।
हुन्छ। दर्शकवृन्द, हामी एक्जिट पोलमा पनि जान्छौँ। एक्जिट पोल भन्नाले मालपोत कार्यालयबाट सेवा लिइरहेका सेवाग्राहीहरू यति बेला तपाईँले हाम्रो ब्याकग्राउन्डमा देख्नु भएको छ। हामी यो घुस काण्डको विषयमा कुरा गर्दैनौँ, तर मालपोत कार्यालयबाट प्रवाह हुने विभिन्न प्रकारका सेवाहरूप्रति सेवाग्राहीहरू कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने विषयमा हामी प्रतिनिधिमूलक रूपमा दुई चारजना प्रतिनिधिसँग कुराकानी गर्न चाहन्छौँ। नमस्कार। तपाईँ बोल्नुहुन्न? तपाईँ बोल्नुहुन्छ। तपाईँको शुभ नाम?
मेरो शिवराज चौधरी हो।
सरको घर चाहिँ?
मेरो शान्तिनगर 5।
तपाईँ यहाँ अहिले के कामले आउनु भएको छ?
अहिले जग्गा पास गर्ने भनेर आएको।
तपाईँ सन्तुष्ट हुनुहुन्छ मालपोत कार्यालय तुलसीपुरबाट प्रवाह हुने सेवाबाट?
छैन सन्तुष्ट।
के कारणले सन्तुष्ट हुनुहुन्न?
यहाँ कुनै पनि काम गर्दाखेरि चाहिँ आफू अर्को मान्छे नलगाएर यहाँ काम चाहिँ सफल हुँदैन।
भनेपछि बिचौलियाको उपस्थिति बिना काम सफल हुन सक्ने सम्भावना तपाईँ देख्नुहुन्न।
हजुर।
भने जस्तो आदरणीय दर्शक पनि एउटा कुरा के छ भन्दाखेरि यो एक प्रकारले चाहिँ भनौँ न अनरेकर्डेड कुरा हो। जस्तो तपाईँले मालपोत कार्यालयमा जग्गा किन्नुहुन्छ वा बेच्नुहुन्छ, बेच्दै गर्दाखेरि तपाईँले बेच्नुभयो भने पनि नयाँ पूर्जा बन्छ र किन्नुभयो भने पनि नयाँ पूर्जा बन्छ र प्रत्येक नयाँ पूर्जा बने बापत वकिल मार्फत तपाईँले 200 रुपियाँ पूर्जा बनेको पूर्जा बापतको 200 रुपियाँ तपाईँले बुझाउनुपर्छ। हो, तपाईँहरूमध्ये धेरैले बुझाउनु भएको छ, बुझाउनु भएको छ। तपाईँले 200 रुपियाँ बुझाउनु भएको छ, 200 बुझाउनु भएको छ नयाँ पूर्जा बन्यो भने।
200 मात्रै बुझाउने, नयाँमा 200, नयाँ पूजा भन्नु 200।
तपाईँको नाम, तपाईँको घर चाहिँ कहाँ हो,
यज्ञबहादुर खड्का, हापुरे बबई 4,
तपाईँ यहाँ के गर्न आउनु भएको हो?
जग्गा पास दिन।
दर्शक पनि जग्गा पास दिन आएका हापुरे क्षेत्रबाट आउनुभएका एकजना व्यक्तिले भनिसक्नुभयो 200 रुपियाँ हामीले बुझाउँछौँ, बुझाएकै हो भनेर भन्नुभएको छ भने शुक्रबार अख्तियारको छापा परिसकेपछि अहिले सम्भवतः जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय बाहेक त्यस्तो एउटा चाहिँ अब एउटा सिभिल सर्भिस प्रोभाइड गर्ने एउटा चाहिँ राष्ट्रको रेभेन्यू कलेक्सनको प्रमुख स्रोत मानिएको मालपोत कार्यालयमा आजबाट प्रहरीको घेरा पनि तपाईँले देख्न सक्नुहुन्छ। हामीले भिडियोमा तपाईँलाई अघि देखाइसकेका छौँ। आदरणीय दर्शक पनि यसै गरी अन्य प्रतिनिधिको रूपमा म लिन्छु। सर, तपाईँको नाम, तपाईँको ठेगाना,
मेरो मानबहादुर केसी, सल्यान जिल्ला दार्बा गाउँपालिका।
तपाईँ यो ठाउँमा के गर्न आउनु भएको छ, तपाईँ कति भयो यहाँ आएको,
म जग्गा पास गर्न आएको। म आजै आएको।
काम भयो तपाईँको,
काम भएको छैन, अलि ढिला सुस्ती भइरहेछ।
ढिला सुस्ती भइरहेछ भने मालपोत कार्यालय तुलसीपुरले प्रवाह गर्ने सेवाप्रति तपाईँको गुनासो केही छ अथवा तपाईँलाई चित्त बुझेको छ?
होइन, समयअनुसार सबैले आफ्नो काम सही ढङ्गले सही तरिकाले नियमअनुसार गरिदिएर आभारी हुने थियौँ हामी सेवा गराई, यति भन्न चाहन्छु।
जस्तो तपाईँलाई एउटा प्रश्न पनि गरिहालेँ, यो जसरी कोभिड-19 को अवस्थामा चाडपर्वहरू गए, भैलो खेल्नेदेखि लिएर अन्य सोसियल ग्यादरिङहरूलाई चाहिँ सरकारले निषेध गर्यो, तर यस्ता क्षेत्रहरू छन् जहाँ चाहिँ मालपोत कार्यालय जहाँबाट चाहिँ रेभेन्यू उठ्छ, सरकारलाई ट्याक्स उठ्छ, यस्तै अन्य क्षेत्र विद्युतका क्षेत्रहरू छन्। यी क्षेत्रहरूमा चाहिँ अहिले पनि हामी क्यामेरालाई घुमाएर स्क्रोल गरेर भने देख्न सक्छौँ, करिब यहाँ चाहिँ 1000भन्दा कमको सङ्ख्यामा चाहिँ मान्छे हुनुहुन्न। बाहिर भित्रदेखि लिएर सबै क्षेत्र हेर्दाखेरि कम्तीमा 1000 पिपल सोसियल डिस्टेन्सिङ छैन, तपाईँको चाहिँ नि मास्क त सबैले प्रयोग गर्नुभएको छ, यद्यपि सेनिटाइजरको कुराहरू होला होइन, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ के लिनुभएको छ? सरकार चाहिँ यो कोभिड-19 को नियन्त्रणप्रति चाहिँ उदासीन भएको अवस्था हो कि जस्तो पनि लाग्छ कि तपाईँलाई, अथवा कार्यालयलाई सरकारले प्रष्ट निर्देशन गरेको छ कि सोसियल डिस्टेन्सिङ कायम गरेर मात्रै सेवा प्रवाह गर्नु भनेर भनेको छ भने त्यसलाई पनि यहाँ धज्जियाँ उडाइएको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यहाँ कुनै पनि सोसल डिस्टेन्सको छैन, कुनै एउटा नियम नीति नियममा नै छैन। एउटा जुन पहिलेको अवस्था थियो त्यही नै चलिरहेछ। यो कुनै यसमा कोभिड-19ले के असर गर्छ र गर्दैन भन्ने कुरा कसैलाई के मतलबै पनि छैन।
धन्यवाद यहाँको प्रतिक्रियाको लागि। आदरणीय दर्शकवृन्द, अर्को जनताले हेर्नुहोस्, हामीले जनताका कुरा उठाइराखेका छौँ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि कुनै अर्को एकजना व्यक्तिको सहयोग बिना मालपोतमा काम गराउन, छिटो काम गराउन चाहिँ सम्भव छैन भन्ने कुरा सेवाग्राहीबाटै आइसक्यो। भने अर्को प्रश्न चाहिँ यहाँ गम्भीर रूपले चाहिँ के उठ्छ भन्दाखेरि सानोतिनो रकम नदिएर पनि मालपोतमा चाहिँ गराउन सकिँदैन, कामै गराउन सकिँदैन भन्ने एक प्रकारको आम मानसिकता बसिसकेको अवस्था छ। त्यसैको पछिल्लो कडीको रूपमा चाहिँ 3,20,000 रुपियाँ सहित कार्यकक्षमै, होटेलमा होइन दर्शकवृन्द, बाटोमा होइन, घरमा होइन, अन्य कुनै रेस्टुरेन्टमा होइन, कार्यकक्षमा अर्थात् आफूले काम गर्ने कुर्सीमा बसेरै ती निर्लज्ज व्यक्तिहरूले सेवाग्राहीबाट लाखौँ रकम असुले। एउटा प्रश्न उठेको छ, त्यो पिउन जसको सिग्नेचर चल्दैन, सिग्नेचर चल्छ, पिउनको सिग्नेचर चलेको हामीले देखेका छौँ कतै, त्यो पनि करारको पनि हुन सक्ने सम्भावनातर्फ चाहिँ छ। हामी मालपोत कार्यालय तुलसीपुरका आदरणीय हाकिम नरेश खड्कासँग पनि प्रतिक्रियाको लागि हामी जानेछौँ एकछिन पछाडि। जब उसलाई कुनै अख्तियारी छैन फाइल अगाडि बढाउने, उसको पिउनको काम भनेको फाइललाई चाहिँ सम्बन्धित स्थानसम्म लैजाने मात्रै हो, त्यहाँ उसको सिग्नेचर चल्दैन भने माथिल्लो तहका कर्मचारीहरूको प्रत्यक्ष निर्देशन बिना त्यो पिउनले कसरी त्यत्रो रकम बुझ्न सक्छ भन्ने प्रश्न होइन त हजुर? हो, सबैले त्यही लागेको छ हामीलाई, होइन? त्यही नै हो। त्यो प्रश्न पनि हामीले हाकिम साहबलाई गर्नेछौँ। र अख्तियार दुरुपयोग राष्ट्रिय अनुसन्धान आयोगको अनुसन्धानप्रति हामी के भन्छ आस्था राख्छौँ। हामी कानुनी न्यायमा बाँचेका छौँ, कानुनी राजलाई हामी मान्छौँ र उहाँहरूले गर्ने अनुसन्धान प्रक्रियालाई कदापि प्रभावित पार्नका लागि हामीले यो रिपोर्टिङ अहिले यहाँबाट गरिरहेका छैनौँ। दर्शकवृन्द, हामी अझै एक दुईजनाको लिन्छौँ, किन भन्दाखेरि यसभित्र पनि एउटा चाहिँ रहस्य छ। क्यामेराले सबै जनतालाई देखाइदिनु होला। म आएँ यता, तपाईँको शुभ नाम?
मेरो धनबहादुर विश्वकर्मा।
धनबहादुर विश्वकर्माजी, कहाँबाट आउनु भएको?
म यो हलुवारदेखि हो।
तपाईँ के कामको लागि आउनु भएको यहाँ?
म चाहिँ यस्तो हाम्रो यो जग्गाको लागि थोरै उ थियो, यो चाहिँ किता नम्बर हाम्रो फरक परेको कारणले त्यसलाई सच्याउन आएको नै बनेको छैन।
सच्चो काम बन्यो तपाईँको?
ल 20-25 दिन भइसक्यो, आज भयो सर, कहिले आज भोलि अब त्यस्तै समस्या भइरह्यो।
20-25 दिन भयो। के कारणले? तपाईँले पैसा नदिएर हो कि अथवा वकिल साहबले के भन्नुहुन्छ?
नै वकिल साहबको यो कमजोरी के भएछ भनेपछि हाम्रो चाहिँ जग्गा पहिले थियो, त्यो जग्गाको एउटै किता चाहिँ दुईवटा व्यक्तिको भएछ होइन, दुईवटा भयो। अनि त्यो भएपछि अब 16 नम्बर 17 नम्बर किता हुनेमा उसको पनि सोह्रै पऱ्यो, मेरो पनि सोह्रै पऱ्यो। त्यसलाई सच्याउनलाई कमसेकम धेरै टाइम
अब के भन्नुहुन्छ त? भित्र चाहिँ तालुकवाला चाहिँ हाकिम साहबहरूले के भन्नुभएको छ त? कसरी मिल्छ भन्नुभएको छ?
उहाँले भन्नुभएको छ हामी अगाडि गएर सोध्छौँ होइन, अब हाकिम साहेबहरूले भन्नुभएको छ यो सबै मिल्छ।
दुईवटा व्यक्तिमा एउटा व्यक्ति मात्रै भयौँ हामी, अर्को एउटा व्यक्ति आए पनि।
त्यही
भनेपछि 25 दिन भयो तर तपाईँको काम अनगोइङ चालु छ।
चल
दर्शकवृन्द, यो मैले दर्शकहरूसँग किन खोज्न खोजे हो भने वास्तवमै भन्ने नै जनताहरू भेडा हुन् भनेर नेताहरूले भन्छन्। साँच्चै भन्दा तपाईँ हामी भेडै हो, म भन्दा पनि तपाईँहरू चाहिँ भेडो हो। प्रतिक्रिया लिनुहोस् दिनुहोस् भन्दाखेरि किन नदिने त, किन नबोल्ने?
दिनु पाइएन।
होइन, भित्र गुनासो सोधियोस् सोधियोस् भन्यो, तपाईँ बोलेन, हामीलाई चाहिँ त्यसको खुराक मिल्ने हो। त्यसले गर्दाखेरि हामीले उठाएका कुराहरू जायज छन् भन्ने लाग्छ र तपाईँलाई अन्य केही कुराहरू भन्न मन छ, कृपया हात उठाइदिनुहोस्, हामी तपाईँको भोइस लिन्छौँ। छ केही जिज्ञासा छ?
कसैको केही जिज्ञासा छ भने
कसैको काम नबनेको, ढिलो भएको, लामो समय भएको त्यस्तो केही छ तपाईँहरूसँग? अथवा रकम मागिएको, पैसा दिनुपर्ने अथवा झुलाइएको केही छ तपाईँहरूसँग त्यस्तो
त्यस्तो छ भने भन्नु।
छ भने भन्नुहोस्, पछि काम हुँदैन कि भनेर नडराउनुहोस्। छ केही साथीहरूको? छ? छ? अन्य साथीहरूको छ? छ? उता यता छ? उता साथीहरूको छ? दर्शकवृन्द, धेरैजना बोल्नु भएन। यद्यपि प्रतिनिधि पात्रको रूपमा हामीसँग केही भनौँ न देशका सचेत नागरिकहरू चाहिँ बोल्नु भएको छ, उहाँहरूलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छौँ र हामी समग्र जनताले सोधेका प्रश्नहरूको जवाफ लिनका लागि मालपोत कार्यालय तुलसीपुरका हाकिम साहब प्रमुख नरेश खड्काको कार्यकक्षतर्फ जाँदैछौँ। मालपोत कार्यालयको भनौँ न भवनभित्र चाहिँ प्रवेश गरिसकेका छौँ। यहाँभित्र मोठ तथा रोक्का फाँट, यसै गरी एडमिन कम्प्युटर कक्षहरूदेखि लिएर मुद्दा फाँट समेत छ। यहाँ चाहिँ सेवाग्राहीहरूको ठुलो सङ्ख्यामा चाहिँ भिड पनि यहाँ तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ। ओहो, तपाईँ नमस्कार, तपाईँको घर चाहिँ कहाँ हो?
नमस्कार। गाइडर हो सर।
गाइडर। तपाईँको यो सानो बाबु कि नानी?
नानी मेरो भाउजूको नानी हो, म पकडिदिन आएको, उहाँ उता हुनुहुन्छ लाइन।
काम बन्यो तपाईँको भाउजूको?
आज 3 दिन भयो भएको छैन कि हजुर।
3 दिन भयो भएको छैन। के कामको लागि आउनु भएको?
हामी जग्गा पास गर्नलाई यो आएको त, तर कित्ता काट गर्न पर्ने रहेछ। एक दिन उता कित्ता काटमा लाग्यो, एक दिन यता लाग्यो, फेरि आज बिहिबार शुक्रबार, आज आइतबार तेस्रो दिनमा छ, भइसकेको छैन सर।
भनेपछि काम भइसकेको छ कि छैन? भइसकेको छैन। अब कति दिन लाग्ला?
अब खै भिडभाड छ कि र कति दिन लाग्ने हो।
भन्न सकिँदैन।
हजुर।
Thank you, thank you.
यता मालपोत कार्यालय तुलसीपुरका हाकिम साहबको कोठामा छौँ हामी। एकजना सेवाग्राही यहाँ चाहिँ सिग्नेचर गराउन आउनु भएको छ। तपाईँ के को कामका लागि आउनु भएको छ?
यो मेरो ब्याङ्कबाट ऊ थियो, उहाँ चाहिँ सरसँग साइन गराउन लगाएको म।
यो पहिला सिग्नेचर गराउनु भएको हो तपाईँले?
हजुर,
कति समय अगाडि?
यो आधा घन्टाभन्दा अगाडि हो।
भनेपछि अहिले हाकिम साहब यहाँ भेटाउनु भयो तपाईँले कार्यकक्षमा?
छैन, अहिले चाहिँ भेटाएन,
भेटाउनु भएको छैन। यदि सिग्नेचर भएन भने तपाईँको काम आज रुक्छ हो?
आज रोकिनेछ।
तपाईँको शुभ नाम चाहिँ?
लीलाधर शर्मा।
हस्, thank you. एकजना सेवाग्राही आफै म बोल्छु भनेर आउनु भएको छ। उहाँले के बोल्न चाहनु भएको छ म त्यो तपाईँलाई देखाउँछु। नमस्कार हजुर।
हजुर नमस्कार, म साह्रै अन्यायमा परेको छु। मेरो नाम वेदप्रसाद शर्मा हो। मेरो खुट्टामा रड छ र राप्ती भेरीमा मेरो चाहिँ के अरे पूर्जाहरू मैले ऋण चाहिँ के अरे निकालेको थिएँ। ऋण चाहिँ के अरे चुक्ता गरेँ। चुक्ता गरेर यो ब्याङ्कको कर्मचारी सहित ल्याएर यहाँ चाहिँ फुका गर्ने भनेको उहिलेको चाहिँ आज चाहिँ थाहा भयो फुका गरेको छैन। म आज आएको बिहिबार 10 बजे आएको, आजसम्म के अरे मेरो काम भएको छैन, म बिरामी छु। साह्रै यो यस्तो मैले पनि जाहिर खाएको हुँ। यति अन्याय, यति यस्तो यो चाहिँ यो नेपालमा धेरै अन्याय भयो, धेरै डाका, धेरै चोर भए। जुन चाहिँ कार्यालयमा काम गर्ने मान्छेले घुस खाने, अनि हामी चाहिँ कहाँ जाने, के गर्ने? त्यो नेपालमा यहाँ चाहिँ बहुदल चाहिएको छैन, राजा चाहिएको छ। म यति भन्न चाहन्छु सर, धेरै पीडा छ।
हस्, धन्यवाद हजुरलाई, धन्यवाद हजुरलाई। बोलाइदिनु न हाकिम साहबलाई। तपाईँ कहिले आजैदेखि हो? आजै हो? हो। हामीलाई चाहिँ किन रोक्नु भएको छ त? हामी त मिडियाबाट हो।
होइन, रोकेको छैन, जानु न।
जाउँ होइन त, रोक्नु भएको छैन होइन?
हामीले कहाँ रोक्यो? मिडियाले रोक्ने कुरै।
त्यही त। ओके दर्शकवृन्द, हामीसँग नरेश कुमार खड्का मालपोत अधिकृत बाहिर भनेर लेखिएको छ। 1 बजेदेखि 2 बजेसम्म सरकारी कर्मचारीहरूको चाहिँ खाजा खाने समय, त्योभन्दा अगाडि हामी आएका थियौँ। अलिकति स्वास्थ्य अवस्था ठिक छैन मेरो भन्नुभएको थियो। अघि करिब 1 बजेसम्म उहाँ चाहिँ कार्यालयमै हुनुहुन्थ्यो। हामी एकछिन वेट गर्छौँ। दर्शकवृन्द, राप्ती पहिचान.कमका प्रधान सम्पादक हामीसँग यति बेला मालपोत कार्यालयमा हाकिम साहब नरेश खड्काको कोठामा हुनुहुन्छ अथवा कार्यकक्षमा हुनुहुन्छ। 4 महिनाको रेकीपछि मात्रै कार्यकक्षमै घुस लिँदा लिँदै कर्मचारीहरू पक्राउ परेका छन् र थप अनुसन्धानका लागि ती पक्राउ परेका घुस्याहा कर्मचारीहरूलाई अहिले कस्टडीमा लिने काम भएको छ। तपाईँको शुभ नाम?
यज्ञबहादुर बुढा मगर।
तपाईँले भन्नुभयो कि 4 महिनाको एक प्रकारले इन्टरनल इन्भेस्टिगेसन पश्चात चाहिँ उहाँहरू पक्राउ पर्नुभयो भनेर तपाईँले भन्नुभयो, राइट?
झन्डै 17-18 जनाले राप्ती पहिचान.कममा निवेदन दिनुभयो मालपोत कार्यालयको बेथिति, यहाँको घुस, यो घुस भन्ने कुरा फेरि मालपोत कार्यालयमा कस्तो छ त भन्नुहुन्छ भने यति सानोदेखि लिएर यति ठुलोसम्मको घुस काण्डहरू खुलाएर हाम्रो राप्ती पहिचान.कमलाई निवेदन दिनुभयो। निवेदन दिइसकेपछि राप्ती पहिचान.कममा सञ्चालकको हैसियतले मैले दुईजना हाम्रा जासुसी रिपोर्टरहरू हुनुहुन्छ, जासुसी रिपोर्टरहरूलाई मैले निरन्तर खटाइराखेँ, निरन्तर खटाइराखेँ। खटाउने क्रममा बिचमा के भेट्यो त भन्नुहुन्छ भने बिचमा 100-100 रुपियाँ प्रत्येक फाँटमा फालेको पनि त्यो फुटेज हाम्रो जासुसी क्यामेराले कैद गर्यो। अनि 1000सम्म 5000सम्म दिएको लेनदेन भएको पनि त्यो पनि कैद गरेको थियो। तर बिचमै त्यो जुन पीडित मान्छे हुन अहिले जसले चाहिँ अब यो जानकारी हामीलाई दिए, उनले हामीलाई निवेदन दिइसकेपछि हामीले यो कुरा थाहा पायौँ र हामीले थप इन्भेस्टिगेसन सुरु गऱ्यौँ। थप इन्भेस्टिगेसनकै रूपमा हामीले के सोच्यौँ भने हामीले मात्रै गरेर हुँदैन, हामीले अख्तियारलाई पनि बोलाउनुपर्छ भन्ने निष्कर्षमा हाम्रो टिम पुगिसकेपछि हामीले नेपालगञ्ज यो बाँकी कोलपुरमा स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयलाई पनि सम्पर्क गऱ्यौँ र उहाँले जुन अहिले पक्राउ पर्नु भएको छ पुष्पराज गिरी र मिनराज गैरे कार्यालय सहयोगी नासु पुष्पराज गिरी, उहाँले योभन्दा अगाडि 2 कलम पैसा लगिसक्नु भएको थियो।
कति कति लगिसक्नु भएको रहेछ?
यो उत्तरतिरको सिँढीमा मैले आँखैको देखेकोदेखि म त्यो दिन रेक्कीमा आफै आएको थिएँ, यहाँ कर्मचारीले कसैले मलाई वास्ता पनि गरेन, मैले वास्ता गर्ने कुरो पनि भएन। यो उत्तरतिरको सिँढीमा उहाँले 50,000 लग्नु भयो, त्यस पछाडि यता तल खाजा घर छ एउटा, त्यो खाजा घरमा तपाईँलाई दियो, त्यो खाजा घरमा 30,000 गरेर 80,000 लगिसक्नु भएको थियो। 6 लाखको बार्गेनिङ हो, 6 लाखबाट हामीले घटाउँदै घटाउँदै 4 लाखमा झार्यौँ है।
मतलब यो सबै प्रक्रियामा तपाईँ प्रत्यक्ष इन्भल्भ हुनुहुन्छ।
प्रत्यक्ष हामीले यसलाई निगरानी गरिराखेका छौँ। हामीले यो कता कता जान्छ, के के गर्छ भनेर। त्यो के कामका लागि थियो त भनेपछि जुन मान्छेले जो हामीलाई जानकारी गराउनु, उहाँको बुवाको नाममा 2026 सालमा सर्वे नापी भएको जग्गा थियो। सर्वे नापी भएको, फिल्डमा चाहिँ भएको, किता नम्बर पनि भएको, उहाँको बुवाको नाम पनि उल्लेख भएको, तर मोठ कायम नभएको होइन। उहाँको बुवाको मृत्यु भइसकेको, बुवाको मृत्यु पछाडि मोठ कायम गराएर आफ्नो नाममा नामसारी ल्याउनको लागि यो काम म यो काम गरिदिन्छु भन्ने तरिकाबाट त्यो घुस लिइँदै थियो है। त्यो
भने यो तेस्रो पटकमा तपाईँहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्पर्क कार्यालय नेपालगञ्ज कोहलपुरको संयुक्त भनौँ न पहलबाट अगुवाई त उहाँहरूकै भयो, किनभने लेजिटिमेसी एउटा चाहिँ आधिकारिकताको हिसाबले, किनभने त्यो अनुसन्धान गर्ने पाटो र कारवाही गर्ने पाटो उहाँहरूको रह्यो, हाम्रो चाहिँ त्यो कुरालाई बाहिर उजागर गरिदिने पाटो रह्यो। त्यसले गर्दाखेरि तपाईँहरू यो सबै प्रक्रियामा प्रत्यक्ष हुनुहुन्छ, तपाईँको यो मिडियासहित तपाईँ व्यक्ति पनि स्वयं यसमा चाहिँ प्रत्यक्ष संलग्न हुनुहुन्छ।
हामी प्रत्यक्ष निगरानीमै थियौँ, त्यसपछि मैले अघि भने जस्तै कि सानातिना जो लेना देना थिए 500 100 रुपियाँ, जो यहाँ काउन्टरमा एउटा लाल पूर्जा काट्ने बेला पनि 100 रुपियाँ नफालेर पूर्जा काटिँदैन यहाँ। हेर्नुहोस् है, त्यो फुटेज पनि हाम्रो जासुस क्यामेराले कैद गरेको छ है। त्यस्तो काण्डलाई हामीले ओझेल त्यसलाई अलिक पछि पारेर हामीले यो काण्डतिर हामी लाग्यौँ। यो काण्डतिर लागिसकेपछि उहाँले योभन्दा अगाडि अलि अगाडि तिहार दसैँभन्दा अगाडि 1,20,000 माग्नु भएको थियो थप। पहिला 80,000, त्यहाँबाट पहिला 50,000, त्यहाँबाट 30,000, 80,000 भयो। अनि त्यस पछाडि चाहिँ उहाँले 1,20,000 मागेर 2 लाख चाहिँ पहिला दिनुहोस्, 2 लाख काम भइसकेपछि दिनुहोस्, दिनु होला भनेर भन्नुभएको थियो उहाँले होइन। अनि त्यसपछि हामीले के आइडिया लगायौँ त, हामीले के बुद्धि दियौँ त उहाँलाई, होइन काम भएपछि मात्र दिन्छु भन्न लगायौँ है।
एक्ज्याक्टली।
फोन रेकर्डहरू हामीसँग यथेष्ट प्रमाणहरू छन्, अख्तियारसँग पनि छ, हामीसँग पनि छ। अनि त्यही क्रममा छैठौँ पटक यहाँ अख्तियार आइपुग्यो है। पाँचौँ पटक आएर अनुसन्धान मात्रै गर्यो, छैठौँ पटक आएर बल्ल उहाँलाई चाहिँ 3,20,000 घुससहित रंगेहात पक्राउ गर्यो।
भनेपछि जस्तो एकजी अख्तियारका मान्छेहरू आएर यहाँ इन्भेस्टिगेसन गर्दै गर्दाखेरि मालपोतका कर्मचारीलाई सुईको समेत भएन भन्न खोज्नु भएको,
त्यस्तो उहाँहरूले वास्तव आफ्नै दुनियाँमा हुनुहुन्थ्यो उहाँहरू है, उहाँ आफ्नै दुनियाँमा घुस लिने दिने अथवा कस्तो मनस्थितिमा हुनुहुन्थ्यो भने यहाँ हामीभन्दा अरू कोही छैन, अथवा हामी हाम्रो हातबाट हुने काम हो, हाम्रै हातबाट हुन्छ, सबै कुरा हामी नै हौँ भन्ने खालको त्यस्तो देखियो होइन।
उहाँहरू आफ्नै घुस लिने दिने दुनियाँमा हुनुहुन्छ।
त्यो देखिसकेपछि म पनि यहाँ एक दुई पटक, लगभग 3 पटक म यहाँ रेकी गर्न आएँ। म जासुसी क्यामेरासहित रेकी गर्न आएको थिएँ। यहाँ देख्ने बेलामा अब यहाँभन्दा तलको यो तल्लो फ्ल्याटमा जुन कामकाज भइरहेछ त्यहाँ अलि भिन्दै किसिमको माहौल छ, तपाईँले पनि अहिले गएर देख्न सक्नुहुन्छ
जस्तो एकजी एउटा प्रश्न गरौँ, जस्तो यत्रो ठुलो रकम, यो त ठुलो रकम हो नि वास्तवमा, यत्रो ठुलो रकम माथिल्ला ओहदाका कर्मचारीहरूको प्रत्यक्ष निर्देशन बिना यो एउटा पिउनले अथवा चाहिँ यो एक प्रकारले चाहिँ पुष्पराज गिरी जो चाहिँ रिटायर भइसकेको अवस्था पनि हो भन्ने पनि कुरा सुनिएको छ, उहाँहरूले लिन सक्नुहुन्छ त? यदि माथिल्ला कर्मचारीहरूको चाहिँ भनौँ न कुनै सङ्केत बिना के
होइन। हामीले सम्पूर्ण यो ती प्रमाणहरू अख्तियारलाई उपलब्ध गरिदिइसकेका छौँ। हामीसँग फोन रेकर्ड छ, हामीसँग अब अडियो रेकर्डहरू जो
होइन। एकैछिन त विषयान्तर भयो। मैले भन्न खोजेको एउटा पिउनले, एउटा नासु लेभलको मान्छेले ठुला कर्मचारीहरूको निर्देशन बिना के अथवा चाहिँ एक्ज्याक्टली
म त्यतै जाँदैछु। त्यो कस्तो अडियो टेप रेकर्ड हामीले उपलब्ध गराएका छौँ त भन्नुहुन्छ नि, हामीले घोराइ पनि बुझाउनुपर्छ भन्नुभएको छ क्या उहाँले। घोराइ जो फिल्ड बुक छ, फिल्ड कार्यालय छ, भूमि सुधार कार्यालय छ, त्यहाँ पनि बुझाउनुपर्छ, हामीले हाकिम साहबलाई बुझाउनुपर्छ, हामीले अन्य फाँटमा पनि बुझाउनुपर्छ होइन। जो यो मोठ कायम गर्ने काममा जति जति फाँटमा चाहिँ त्यो फाइल जान्छ त्यहाँ त्यहाँ बुझाउनुपर्छ भन्ने अडियो रेकर्ड हामीसँग जीवित छ, हामीले त्यो अख्तियारलाई दिइसक्यौँ।
अडियो रेकर्ड तपाईँहरूसँग छ भनेपछि त्यो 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 रेकर्डलाई आधार मान्ने हो भनेपछि चाहे पूर्जा बनाउने नाममा 100 रुपियाँ दिइयोस्, चाहे प्रत्येक फाँटमा 500-500 फालियोस्, चाहे कुनै काम गराइदिन्छु भनेर लिएको सानो एमाउन्ट होस् या ठुलो एमाउन्ट होस्, त्यो दामाशाही तरिकाले हाकिमदेखि पिउनसम्म सबैलाई बाँडिन्छ भनेर भन्न खोज्नु भएको हो।
हामीले त्यो देखियो, त्यो प्रष्टै देखियो। किनभने त्यो हामीले भन्दा पनि त्यो प्रमाणले बोलेको कुरा, त्यो उनको मुखले बोलेको कुरा त्यो देखियो। हाकिमदेखि लिएर सबै कर्मचारी नभनौँ, जुन जुन फाँटमा त्यो फाइल सदर हुन जानुपर्ने हो त्यो फाँटसम्म त्यो रकम जाने सम्भावना चाहिँ मैले मेरो अनुसन्धानबाट, हाम्रो राप्ती पहिचान .com अनुसन्धानबाट त्यो खुलेको छ।
भनेपछि एक प्रकारले यो मालपोत कार्यालय तुलसीपुरका दुईजना कर्मचारीहरू घुस लिँदा लिँदै रङ्गे हात, जसलाई रेड ह्यान्ड एरेस्ट भनिन्छ, त्यो गर्दै गर्दाखेरिको पछाडिको नायक त राप्ती पहिचान .com अर्थात् तपाईँ हुनुहुँदो रहेछ।
हो, हामीले 4 महिनादेखि रेकी गरेका थियौँ। 3 महिना 11 दिनको दिन उहाँहरूलाई समात्न सफल भयौँ हामी। 3 महिना 11 दिन।
तपाईँलाई बधाई पनि छ।
धन्यवाद तपाईँलाई।
यो कुराले अब फेरि अर्को कुरा आउँछ यज्ञजी, एउटा पिउनको जागिर पनि गयो, सम्भवतः उहाँ करारमा पनि हुन सक्ने सम्भावना रह्यो होइन। हामीसँग अब हाकिम साहब हुनुहुन्न अहिले, हामी पनि लगभग आधा घन्टा जति पर्खिरहेछौँ उहाँलाई। एउटा पिउनको त बालबच्चा बिचल्ली पर्ने भए, एउटा मान प्रतिष्ठा इज्जत सामाजिक प्रतिष्ठा जो चाहिँ नायब सुब्बा जो रिटायर भइसकेको भन्ने जानकारी प्राप्त भएको छ, यद्यपि आधिकारिक रूपमा पुष्टि भएको छैन। भइसकेको अवस्थामा पुगेको मान्छेहरूलाई पक्राउँदाखेरि उहाँहरूको मान प्रतिष्ठा इज्जत र घर परिवारको बालबच्चाको त लथालिङ्ग भयो होला नि।
होइन, जसी करनी वैसी भर्नी, म पहिला त यो भन्छु, जैसी करनी वैसी भर्नी। एउटा कुरा, मालपोत कार्यालयमा अत्याचारै भयो भनेर 17 जनाले लिखित निवेदन राप्ती पहिचानलाई दिएका छन्, हामीसँग सुरक्षित लिखित निवेदन होइन।
त्यो निवेदनहरू तपाईँसँग छ?
त्यो भइसकेपछि हामीले पनि अब उहाँहरू नै हो अथवा उहाँ जागिरबाट जागिर पाकिसकेको अथवा पेन्सनमा रिटायर भइसकेको मान्छे पर्नु होला अथवा त्यो एउटा चाहिँ कार्यालयको सहयोगी पर्ला भन्ने हामीलाई पनि त आकलन भएन नि त। हामीले टार्गेट गरेको कहाँ त भने मालपोत कार्यालय। सुन्नुहोस् है,
आदरणीय दर्शकवृन्द, एकाउन्टेबिलिटी जस्तो पारदर्शिताका टुलहरू जो सरकारले ऐन नियम बनाएको छ, स्माल सहितको चाहिँ सेवा प्रवाह गर्ने, एक रुपियाँ पनि घुस नखाने, घुस खानेको मुख समेत हेर्दिन भनेर सम्माननीय प्राइम मिनिस्टर केपी शर्मा ओलीले भनिरहनुहुन्छ, उहाँले दोहोऱ्याइरहनु भएको छ। तर तपाईँ हामीले देख्यौँ, फुटेज अघि हेरिसक्यौँ, रोएर कर्मचारीहरू रोएर नि त एक केजी कर्मचारीहरू त पक्राउ परेपछि त रोएर किन रोए त तिनीहरू?
हजुर, रुँदै गाडीमा, अब त्यो किन रुनुभयो हामीलाई थाहा भएन। गाडीमा चढ्ने बेलामा उहाँ रुनु भएको थियो, त्यो फुटेज मसँग सुरक्षित छ। मैले भिडियो
तपाईँले हामीलाई देखाउन सक्नुहुन्छ अघि रकम बुझेका दुईवटा स्थानहरू यहाँ बुझ्यो यहाँ बुझ्यो भनेर भन्नुभएको छ नि।
यो म यहाँतिबाट भएँ है, यहीँबाट तपाईँलाई भनिदिएँ, यो तल दुईवटा सिँढी छ, यताबाट जाने सिँढी र यताबाट जाने सिँढी छ।
जाउँला जाउँला दाइ, अहिले त्यहाँ पनि
उत्तरतिरको सिँढीमा उहाँले चाहिँ 50,000 बुझ्नु भएको, त्यति बेला मैले स्वयं आँखाले देखेको होइन।
तपाईँको जासुसी क्यामेराले कैद गरेन त्यो दृश्यलाई,
त्यो जासुसी क्यामेराले त्यो त्यति बेला कैद गर्न सकेन होइन, किनभने मसँग थिएन, मेरा रिपोर्टरसँग थियो, मेरा रिपोर्टर त्यति बेला घोराइमा थिए, त्यो भएर म आफै थिएँ, को हो त भनेर चाहिँ म आएको थिएँ, तर उहाँलाई मैले चिन्न सकेन, किनभने उहाँले मास्क लगाउनु भएको थियो है, यो कोरोनाको मास्क मैले चिन्न सकेन।
मास्क लगाउनु भएको थियो, तपाईँले चिन्न सक्नु भएन। दर्शकवृन्द, एउटा प्रश्न मैले हाकिम साहबको कुर्सीलाई यहाँ राखेर चाहिँ प्रश्न गरिरहेको छु। नरेश खड्का यदि सरकारी कर्मचारी हुन्थेन भने उहाँको घरमा उहाँको निजी प्रायोजनको लागि व्यतीत गरेको समयमा हामीले क्यामेरा लिएर पक्कै पनि जाने थिएनौँ। उहाँ जवाब दिने पोजिसनमा बस्नु भएको छ। हामीले आजकै दिनमा 1 बजेभन्दा अगाडिको समयमा म स्वयं आएर अनौपचारिक रूपमा कुराकानी गर्दाखेरि उहाँ यही कुर्सीमा हुनुहुन्थ्यो र 2 बजे, 1 बजेदेखि 2 बजेसम्म राष्ट्रसेवकहरूको लागि खाजाको समय छुट्याएको हुन्छ र हामीले वेट गऱ्यौँ। 2 बजेर 4 मिनटमा हामी मालपोत कार्यालयभित्र प्रवेश गरेका छौँ र अहिले करिब करिब 3 बज्न 7 देखि 8 मिनट बाँकी रहेको छ। क्यामेरा त्यतातिर म तेर्स्याउन अनुरोध गर्छु। उहाँकै कार्यकक्षमा रहेको घडीले त्यो भनिराखेको छ, करिब करिब 7 मिनट जति 8 मिनट जति बाँकी छ भनिरहेको छ। हामीले करिब करिब पौने घन्टा जति चाहिँ वेट गरिरहेका छौँ। यहाँ स्वयं 4 महिनासम्म अनुसन्धान गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत समन्वय गरेर ती घुस्या कर्मचारीहरूलाई पक्राउन भूमिका खेल्ने राप्ती पहिचान .com सञ्चालक यज्ञबहादुर बुढा पनि यहीँनिर हुनुहुन्छ। हामीले करिब करिब पौने घन्टा, किनभने हाकिम साहब काममा हुनुहुन्छ, it's okay, हामी यहाँ आइसकेको कुरा त उहाँको च्यानल मार्फत उहाँ जुन ठाउँमा कार्यरत हुनुहुन्छ अहिले उहाँसम्म निश्चय पनि पुगेको छ। हामीले उहाँलाई फोन पनि गरेका छौँ, उहाँ आउनुभएको छैन, अहिलेसम्म उहाँ आउनुभएको छैन। एकजना सेवाग्राहीको उहाँकै सिग्नेचरको कारणले गर्दाखेरि काम रोकिएको छ। अहिले यो कुर्सी भव्य कुर्सी हेर्नुहोस् त दर्शकवृन्द, यो सम्भवतः मैले लाइफमा पहिलोचोटि नै देखेँ। यो भव्य कुर्सी अहिले सुनसान छ, सेवाग्राहीहरू लाइन लागेर बस्नु भएको छ। दर्शकवृन्द, यो साइडतिर चाहिँ म क्यामेरा घुमाउन अनुरोध गर्छु। दर्शकवृन्द, ती घुस्या कर्मचारीहरूले एउटा रेस्टुरेन्टमा र निर्लज्ज तरिकाले मालपोत कार्यालयको सिँढीमै पैसा बुझेको मेरा आँखाले देखेका हौँ भनेर यज्ञ बहादुर बुढाले भन्नुभएको छ। ती कर्मचारीले कहाँ कुन कसरी चाहिँ घुस लिएका थिए भन्ने विषयमा हामी त्यो लिएको स्थानसम्म पनि जाँदैछौँ।
अब म यहाँ थिएँ है, म यहाँ थिएँ, म यहाँ पहिला म यहाँ थिएँ। अनि मसँग आएको एकजना महिला जसको नाममा जग्गा आउँथ्यो, उहाँको श्रीमती, उहाँसँगै आएको थिएँ म अनुसन्धानको लागि। अनि म त्यहाँ उभिएँ, उहाँलाई मैले चाहिँ यहाँ पठाएँ। अनि यहाँ आउनुभयो। अनि यहाँ आइसकेपछि ऊ त्यो स्थानमा उहाँले चाहिँ 50,000 रुपियाँ गोजी हाल्नुभयो।
50,000 रुपियाँ तपाईँले आफ्नै आँखाले देखेको भने दर्शकमा एउटा प्रश्न चाहिँ के छ भन्दाखेरि यो सिभिल सर्भिस प्रोभाइडर राष्ट्रका चाहिँ भनौँ न अड्डाहरूमा चाहिँ जस्तो प्रशासनमा प्रहरी प्रशासनको पहरा हुनु ठिक हो, यसै गरी जिल्ला प्रहरी कार्यालयमा हुनु ठिक हो, इलाका प्रशासन कार्यालयहरूमा हुनु ठिक हो, मालपोत कार्यालयमा प्रहरीको पहरालाई कसरी हेर्नु भएको छ तपाईँले?
किन आँखा देखेँ मैले यहाँबाट। अब अस्ति मात्रै एउटा घटना घट्यो, कतै केही होला भन्ने आशंका होला होइन, अब के सुरक्षा माग गर्नुभयो होला
भनेपछि प्रहरीले अख्तियारको टोली आयो भने रोक्ने भनेर राखेको हो यो?
होइन, त्यसो हुन सक्दैन। त्यो भनी नभनौँ, त्यो भरि नभनौँ, किनभनेपछि प्रहरी अब नागरिक सुरक्षाको लागि अथवा कार्यालय सुरक्षाको लागि कतै केही भिडभडाका भइहाल्छ कि भनेर पनि आउन सक्छ।
सुन, तपाईँले रेस्टुरेन्ट कहाँनिरको रेस्टुरेन्ट हो त त्यो तपाईँले देखाउन सक्नुहुन्छ?
यो यता अगाडिको हो, मैले त्यसलाई त्यो दिन म आएको थिइनँ है, मैले आउनु त बजार आएको थिएँ, अलि अगाडि पछाडि थिएँ म, यतातिर यो खाजा घरमा भन्ने छ है, बाहिर यो कम्पाउन्डभन्दा बाहिरको खाजा घरमा, यहाँ चाहिँ मैले आफ्नै आँखाले देखेँ।
यहाँ चाहिँ तपाईँले आफ्नै आँखाले देख्नुभयो
यो कुनामा बुझ्नु भएको उहाँले, यो कुनामा बुझ्नु भएको उहाँले 50,000, यो कुनामा बुझ्नु भएको
यही कुनामा। ओके दर्शकवृन्द, यो 50,000 रुपियाँ बुझेको कुनामा चाहिँ हामी आउँदैछौँ। यही कुनामा कुन ती व्यक्ति जो अख्तियारको फन्दामा पर्नुभयो उहाँहरूले 50,000 रुपियाँ चाहिँ यहीँबाट बुझेको भन्ने कुरा छ।
यही कुनामा बुझ्नु
यज्ञ चाहिँ के लाग्छ तपाईँले यो राप्ती पहिचान.com अथवा सञ्चार माध्यमबाट यो गरेको कामबाट तपाईँले गर्व गर्नुहुन्छ कि अथवा तपाईँलाई पछुतो लागिरहेछ?
मेरो कर्तव्य हो। म 52 वर्षको उमेरमा भर्खरै सञ्चारकर्मी भएर जन्मिएको छु। मैले यस्तै व्यथिति देखेर एउटा मिडिया जन्माएको छु। त्यो मिडिया सत्य बोल्नको लागि, सत्य बोल्ने, सत्य काम गर्ने कसम खाएर जन्मेको छ। मेरो उमेर 52 वर्षको भयो, मेरो दारी जुङ्गा तपाईँले हेर्नु सबै फुलिसकेको छ। म यस्तै छटपटीहरू, यस्तै कार्यालयहरूमा सेवाग्राहीहरूको छटपटी देखिसकेपछि त्यो सहन नसकेर यसलाई चिरफार गर्नुपर्छ, यसलाई एक्सपोज गर्नुपर्छ भन्ने सोचेर मैले मिडिया दर्ता गरेर मेरो मिडिया भर्खरै अहिले 5-7 महिना भयो दर्ता भएको, म बाहिर आएको छु। यो मेरो कर्तव्य हो।
सो यज्ञजी, जस्तो अहिले 1 बजेभन्दा अगाडि खाजा समयभन्दा अगाडि चाहिँ हाकिम साहबको उपस्थिति त्यहाँ थियो, प्रत्यक्ष देख्ने मान्छे हामी पनि हौँ होइन, यहाँ प्रहरी दाजुभाइहरू पनि हुनुहुन्छ। अहिले चाहिँ उहाँ त्यहाँ नहुनुलाई चाहिँ कुन अर्थमा चाहिँ तपाईँले हेर्नुहुन्छ?
यो अहिले मैले केही भन्न सक्दिनँ, तर म पनि आएको थिएँ यहाँ। त्यस बेला मैले पनि हाकिम साहबलाई खोजेको थिएँ, सायद मिडियाकर्मीहरू आउनुहुन्छ, केही टेन्सन बनाउनुहुन्छ भनेर साइड लाग्यो पनि हुनुपर्छ।
Thank you यज्ञजी, तपाईँलाई धन्यवाद सर।
धन्यवाद।
दर्शक पनि हामी हाम्रो यो प्रथम श्रृङ्खला छड्केको प्रथम श्रृङ्खलालाई हामी बाहिरसम्म लैजाँदछौँ, किन भन्दाखेरि कुनै असन्तुष्ट सेवाग्राहीले हामीलाई केही इन्फर्मेसन दिन पनि सक्नुहुन्छ भन्ने हिसाबले हामीले चाहिँ यो।